ल हेर्नुहोस् के भन्यो, सेम हो, यही हेरे पनि भयो। के भन्यो एटीमा, assume that it is now January 1, 2024। आज कति हो? जनवरी 1, 2024 हो। तपाईँले अन जनवरी 1, 2025मा you will deposit, तपाईँले आज तपाईँ 24मा हुनुहुन्छ, तपाईँले के प्लानिङ गर्नुभयो भन्दा 2025को जनवरीमा कति डिपोजिट गर्ने अरे? 4 lakhs into saving account that pay 10% interest है। भनेको प्रेजेन्ट भ्यालु कति भयो? प्रेजेन्ट भ्यालु अनि इन्ट्रेस्ट रेट कति भयो? अब यहाँ अरू केही पनि दिएन। एमा के भन्यो पढ्नुहोस् त, if the bank compounded interest annually, number of compounding period कति भयो? एनुअल भनेपछि त एउटै हुन्छ, लेख्न परेन भयो। एनुअल्ली भनेपछि त एनुअल त एउटै हुन्छ, लेख्न परेन। How much will you have in your account January 1, 2028? सुन्नुहोस्, तपाईँ आज कतिमा हुनुहुन्छ? 24मा। त्यो 24 हेर्ने होइन, तपाईँले कहिले डिपोजिट गर्ने हो? 25मा। 25मा भनेको यो प्रेजेन्ट भ्यालु भयो। अब 28मा कति हुन्छ भनेको त के हो? फ्युचर भ्यालु। हामीले के निकाल्न पर्यो? पहिला मेच्युरिटी पिरियड कति हुने भयो?
3 year.
Maturity period N is equal to, अब हेर्नुहोस् 25, 26, 27, 28 भने गर्नु भने भ्याइयो, डुब्यो। 28को त कहिले जनवरी 1 हो कि नै? 25देखि 26, 26देखि 27, 27देखि 28, 3 वर्ष हुने भयो। स्टुडेन्टले के गर्छ एक्जाममा? 25, 26, 27, 28 गऱ्यो भने त्यो भएन। तपाईँले 25को जनवरीमा, 25को जनवरीदेखि 26 एक वर्ष, 26देखि 27 2, 27देखि 28को जनवरी 3 वर्ष। N is equal to 3 years. अनि के फ्युचर भ्यालु त यसले भनेको छैन, हामीले बुझ्नु पर्यो। फ्युचर भ्यालु निकाल्ने, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन। कति प्रेजेन्ट भ्यालु? यसको फाइनल एन्सर भन्नुहोस् मलाई,
1259, 125971।
कति अरे? होइन,
त्यसको
फाइनल एन्सर क्या,
1.2597। त्यो लास्टको भनेको थिएँ मैले।
फाइनल भन्नुहोस् क्या। यसरी पनि गर्न मिल्छ, हामीले यसरी नै गरौँ। 532400 यसरी पनि गर्न मिल्छ होइन र? ओके, अब डबल गएर माथिकै सजिलो हुन्छ कि नर्मल केसमा सक्नुहुन्छ नि, 1 पोइन्ट यो आफै गर्न सकिन्छ नि इन्टु त। अब के भन्यो बीमा, what would your January 1, 2028 balance if the bank use quarterly compounding? के क्वार्टरली एनुअल्ली कम्पाउन्डिङ हो। अब नम्बर अफ कम्पाउन्डिङ पिरियड कति अरे? एम is equal to कति? 4 टाइम्स। अब यही सेम यही क्वेसनमा आईलाई 4ले डिभाइड गर्ने, एनलाई 4ले मल्टिप्लाई गर्ने, यही बुझ्नुभयो नि? सेम क्वेसन, यो एनुअल्ली इयरली एनुअल्ली कम्पाउन्डिङ थियो वर्षको एकचोटि, यहाँ वर्षको कतिचोटि अरे? चारचोटि, ती 3 महिनामा इन्ट्रेस्ट दिने। त्यही भएर सेम क्वेसन नि, 4 लाख 1 प्लस I कति छ? 0.10 अपन कति? 4 को पावर एन कति हो? 3 इन्टु 4।
अब यो एकैचोटि गर्न मिल्छ, हेर्नुहोस् त, यो अपन 4 गर्नुहोस्, प्लस 1 गर्नुहोस्, पावर 12 गर्नुहोस् के, अनि इन्टु 4 लाख एकैचोटि गर्नुहोस्। ल इक्जाममा टाइम पुग्दैन।
सर, त्यो एम छ नि, त्यो लेख्ने हुन्छ कि नलेख्ने हुन्छ?
हजुर
सिधै आफूले मुनिपट्टि चारले
हुन्छ, एम नलेखिकन डाइरेक्ट 4 लेखे पनि हुन्छ। अब भयो, कति आयो?
530955।
ल ल हेर्नुहोस्, वर्षै पछि ब्याज दिनभन्दा क्वार्टरली ब्याज दिँदा फ्युचर भ्यालु बढी भयो। 3-3 महिनामा ब्याज दिँदा फाइदा भयो कि लगानी गर्ने मान्छेलाई। यहाँ वर्षको एकचोटि ब्याज दिँदाखेरि 5,32,400, वर्षको कतिचोटि ब्याज दिँदा चारचोटि ब्याज दिँदाखेरि कति भयो पैसा? यो जम्मा गरेको 4 लाख हो, यहाँ 5,32,400 भयो, यहाँ 5,37,000 भयो। भनेको ब्याज क्वार्टरली दिँदा फाइदा भयो, हो कि नै? ब्याजको स्याज आउँदै जान्छ नि त। सीमा हेर्नुहोस्, ल पढ्नुहोस् के भन्यो। Suppose you deposit 4 lakhs in 4 payment of 1 lakhs each. अब यसलाई अघि नै एकैचोटि जम्मा गरेको, अब टुक्र्याएर इच भनेपछि एनुअल पेमेन्ट कति आयो? एनुअल पेमेन्ट पिएमटी, यसले लेखेको बुझ्नुभयो? अघि नै 4 लाख, आज 4 लाख राखौँ, 25मा 2025मा 4 लाख राखौँ, 28मा कति हुन्छ भनेको। तर यहाँ के भनेको अरे, प्रत्येक वर्ष एक एक लाख जम्मा गर्दै जानु, 25, 26, 27, 28। How much you have in your account in January 1 2028? Interest कति हो? Interest I is equal to कति? 10%। पिरियड कति भनेको छ? 4 पेमेन्ट भनेको, number of period N is equal to 4, 4, 4 payment निकाल्ने के हो? 28मा कति हुन्छ भनेको के हो? Future value. ल we have future भ्यालुको फर्मुला, यो फर्मुला लाउनु पाइयो र? पाइएन। पिएमटीवाला, PMT FAIFA I percent N years. I कति हो? 10 पर्सेन्टेजको कति इयर? ल 10 पर्सेन्टेजको 4 इयरमा हेर्नुहोस् त,
4.641
4.6410। ल इन्टु गर्नुहोस्,
464 1
6 4
4 6
4 6 4
1 8।
100, 4,64,000। ल यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। भयो, गर गर।